यो तन, यो मन जति बुढो भए पनि प्रणय दिवस चाहिँ बुढो हुँदो रहेछ, प्रेम बुढो हुँदो रहेछ। आज बिहानै बिहानै मलाई मेरो श्रीमानले बिन्दु यता हेर त भनेर यसो हेरेको त मलाई त यस्तो राम्रो रङ्गी बिरङ्गी फुल ल्याएर दिएर मलाई ह्याप्पी भ्यालेन्टाइन्स डे, मेरो तर्फबाट नि सेम टु you भन्ने। अनि त्यसै प्रणय दिवस भनेको एक दिन मात्रै होइन, 365 दिन नै हुनुपर्छ। यो प्रणय दिवस श्रीमान श्रीमती बिचको मात्रै होइन, परिवार सबैको, छोरा छोरी, आमा बुवा, दाजुभाइ, दिदी बहिनी सबैसँग एकदम मिठो प्रेम गर्ने दिन हो। यो 365 दिन नै मनाउनुपर्छ। जसरी राधाले श्रीकृष्णसँग प्रेम गर्नुभएको थियो नि, त्यस्तै प्रेम हामीले हाम्रो परिवारसँग गर्नुपर्छ। यसले हर्ष, खुसी, उमङ्ग छाइदिन्छ। जसरी यो रङ्गी बिरङ्गी फुल मिलेर राम्रो बनेको छ नि, हाम्रो जीवनमा त्यस्तै खुसियाली बाँडेमा, हामी एकअर्काप्रति प्रेम गरेमा, एकअर्कालाई सहयोग गरेमा, सद्भावको भावना राखेमा यसले हामीलाई यस्तै रङ्गीन, हाम्रो जीवनलाई रङ्गीन बनाइदिन्छ, हामीलाई बाँच्नलाई एउटा प्रेरणा प्रदान गर्छ। यसको खुसियालीमा हामी सधैँ अग्रसर बन्ने उत्प्रेरणा पनि प्राप्त गरिराखेका हुन्छौँ र हामी सबैले 365 दिनलाई नै के गर्नुपर्छ त, प्रणय दिवस बनाउनुपर्छ है। तर यस्तो राम्रो फुल ल्याएर मलाई खुसियाली दिनुभएको मेरो श्रीमानलाई पनि त मैले केही मिठो बनाएर खुवाउनु पर्यो नि त, होइन र? हेर्नुहोस् है कस्तो बनाउँछु। मसँग चाहिँ ओरियो बिस्कुट घरमै थियो, अब के खाने त, के दिएर उहाँलाई खुसी बनाउनु त, बाहिर बजारमा जानुभन्दा इन्स्ट्यान्ट मसँगै भएको ओरियो बिस्कुटको केक बनाएर प्रणय दिवस मनाउन खोजिरहेछौँ कि हामी। त्यो हेर्नुहोस् है कस्तो बन्छ। यसलाई चाहिँ मिक्सरमा पिस्नु पर्यो छिटो गर्नको लागि, नत्र एकछिन दुधमा भिजाए पनि हुन्छ, तर मलाई चाहिँ अलि हतारै हुने कि जहिले पनि। त्यसो अब मिक्सरमा पिस्छु है यसलाई। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। आफूले घरमा भएको चिजले आफ्ना खुसीलाई एकदमै समेट्दै लानुपर्छ है। खालि बजार मात्रै दौडिनु नि पर्दैन, जे छ त्यसैले जस्तो जानिन्छ त्यस्तै बनाएर खुसी मनाउनुपर्छ। सबैभन्दा ठुलो कुरा खुसी हो, अनि आत्मविश्वास, अनि सहयात्रा, सप्रेम। अब म ड्राई इन्ग्रिडियन्ट्सहरू हालेर यसलाई राम्रोसँग मोल्छु। यो दुईटा बिस्कुट बराबर 2 चम्चा आँटा, मैले चाहिँ आँटा लिएको छु है, कोरेको, कोरेसाले कोरेको नरिवलको धुलो। चिनी पनि मैले पिसेर रेडी गरिसकेको छु, त्यसलाई यहाँ राखिदिनु भयो। 2 चम्चा नै हो चिनी पनि। अनि यो थोरै बेकिङ पाउडर, कोका पाउडर, बटरलाई मेल्ट गरिसकेको छु। यहाँ अब चिसोले जमेको हुन्छ नि त। यो सबै ड्राई कुराहरू मिसाएपछि अब यसलाई राम्रोसँग मिक्स गर्नु पर्यो। सुक्खा कुरा जति सबै मिक्स गरिसकेँ, अब बिस्तारै दुध राखौँ।